हाम्रो जम्मो टोली आज चाहिँ रसुवातिर। गाइज अब चाहिँ हामी ल सबैजना भेट भएर अब चाहिँ निस्केको, रमाइलो गर्दै ल मजाले। ल बस्नु। हाम्रो यात्रा चाहिँ रसुवासम्मको आज चाहिँ छौँ 11जना। सर अब रसुवा गढी चल्यो घडी। हाम्रो जम्मो टोली चाहिँ यही हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बाइक। फाइनली गाइज हामी चाहिँ रसुवा जाँदै भण्डारी सर र म
अगाडि हेर्नु है,
भनेर डराएर अगाडि हेर्नु है भन्दै हुनुहुन्छ। म चाहिँ ड्राइभ गरिरहेको छु है।
बाटो चाहिँ हेर्नु। ल है गाइस, हामी पुगेपछि भन्छौँ।
अब त गाई भयो। दामी यस्तो झ्याप्पै कति आउँछ क्या होइन।
त्रिशुली चल्छ त हामी। भिडियो बनाएको अफरोड त कसको चलाइयो चलाइयो गाडी त। अब अफरोड हुन्छ। ल यहाँ बिजुली हेर्नु न, खतरा पावर स्टेसन रहेछ यार। यहाँनिर अड्किने त होइन भनेर सर। जाउँ क्यारे उडेर देशी खेलैमा। यो सँगसँगै आयो कि फेरि ठोक्कन कसलाई यार, अलि अगाडि डिस्टेन्स भएर आउनु पर्यो कि अफरोडमा। भाङ्गे झर्ना हेर्नुहोस् गाइस। वाउ, ए रोपाइसक्यो केटा, छ करेन्ट पछाडि चलाउनु ढिको ढिको हालेको छ यो मान्छेले भनेर। रोकेर हेर्नु न पछाडि, रोक हर्न मारेको रोक्नु लाग्यो भनेर के फोटो खिचौँ भन्न पाएँ। यही हो झर्ना, भाङ्गे झर्ना भन्ने यो गाइस। भाङ्गे झर्ना हेर्नलाई
ओ केटा हात उठाऊ।
खस्ला यार। हाम्रो भण्डारी सरलाई दिनुपर्ने बोको छोप्न यार। यो ओह्रालोमा पक्कै कौनाल पल्टाउँछ हेर है, त्यो पछाडि हेर्दै गर्नु है। होइन हामी ठ्याक्कै तपाईँ मसित बसेपछि लोटायो पल्टायो भने नसक्नुहुन्छ क्या। जुन आउँछन् आउँछन् पल्टे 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 छ नि त 5-7 जना। हामीलाई के बाइकहरूको यहाँ अरू पनि रहेछ क्या होमस्टे टन्नै छ त सबैजना। आइज कमन होमस्टे गरेर आएको यहीँ रहेछ मान्छे रहेछ नि त आज अरू पनि।
मेरो छुट्टै मेरो एउटा छुट्टै बनाउँदैछु।
हेलो गाइस, अहिले चाहिँ हामी पानी सफा पनि हुनुपर्छ जति काम गरेपछि। सरसफाइमा पनि ध्यान दिनुपर्छ गाइस।
उहाँले भन्नुभयो।
ल गाइस, भाङ्गे झरना नजिकै। आमा हेर्नु, हट, माथिबाट डाइभ गर्नु पर्छ त्यहाँ त। हट, हामी चाहिँ त्यहाँ जाँदै हो। हेर्नु त गाइस, ओहो मजा होला जस्तो छ ल। परी वा गाइस है, सक्छ त कसैले? सक्दैन नि फेरि।
देखा नहीं मैंने पहले कभी ये नजारा, बदला हुआ सा लगे मुझको आलम ये सारा।
सूरज को हुई हरारत, रातों को करे शरारत, बैठा है खिड़की पे तेरी।
यी टाउकैमा झरे जस्तो भयो त। हाम्रो टोली चाहिँ वहाँबाट हेरिरहेको छ, हिँड्न नसक्ने टोली,
यिनीहरूको जुम गरेर पठाइदिनु पऱ्यो कि।
के गर्ने बिचरा। हामी चाहिँ लगभग लगभग फेदामा आइसकेका छौँ। ओके गाइस, वा हेर्नु, यो हो नि त, उहाँबाट हेरेर के अर्थ, के अर्थ?
ढुङ्गामा जाने क्या हामी।
What is this man? ओ सक्छ त कसैले? सक्दैन नि फेरि। हो कि सबै गुरु बाबाको है, कोही छ?
ढुङ्गामा झरिन्छ के होइन कि उ त्यो ढुङ्गामा झरिन्छ के।
ए आउने कोही नि रहेछ त। यो भिडियो कल गरेर आउने बनाउनु पर्छ ल। हेर्नु त कति मान्छे आफ्नो शिर आकाश छोएको छ यार। आकाश छोए जस्तो देख्छ। यो सबै आउँदाखेरि त बवाल हुन्छ त हो। गाई हामी चाहिँ भाङ्गे झरनामा हेर्नु त आकाशमा छोइरहेको छ हौ त्यो झरनाले। ऊ ओ वा, यस्तो यस्तो रमाइलो लिनुपर्छ है गाइजहरू। ल हेर्नु त, सक्छ कसैले? नोबडी। ओ आएको भनेको केही अर्थै हुन्न। ल यति बुझ्नुहोस् भने कस्तो ठाउँमा आइयो यार।
जसरी हुन्छ आउनु के, भिडियो हेर्नु अनि ल आउनु है, जसरी हुन्छ आउनु। यस्तो बवाल छ नि कुरै छोड्नु यार, भिडियो हेर्नु त। गाइस हामी चाहिँ भाङ्गे झरनामा नुहाउँदै ल। जाने होइन त,
है सबजना यहाँ आइरहेछ। हामी चाहिँ ऊ त्यहाँ हो, त्यहाँ एकदम स्लो प्राइभेट जसरी गएर आइयो।
त्यहाँ गएर आएको हामी। आएको बेलामा नुवाकोट दरबार पनि हेरौँ भनेर हामी यता दरबार हेर्न छिरेको छौँ। यो दरबार निस्कने माथिपट्टिको बाटो हो, जाँदैछौँ हाम्रो ग्रुप चाहिँ। यस्तो पिच बाटो रहेछ, उतै त होला नि दरबार। यो China aid place and resource project and Darbar Nuwakot. चाइनालाई दिएछ। ओके, हाम्रो ग्याङ चाहिँ अहिले ट्याक्कै नुवाकोट दरबारमा आइसकेको छ। एकछिन त्यहीँ राख्नुहुन्छ कि।